नमस्ते, म अहिले यो तनहुँको भिमाद बजारमा रहेको छु। यो बजारबाट म आज एकदमै नौलो बाटो, कहिले पनि नहिँडेको बाटो जाँदैछु। यहाँनिर म चाहिँ यो तिहारको बेलाको यात्रा हो है, पुरानो भिडियो हो। अनि अहिले यहाँ देउसी भैलो खेल्दै हुनुहुन्छ, यतापट्टि पनि छ उतापट्टि पनि छ। दुई टोली यहीँनिर छन् भने अलि पल्तिरपट्टि पनि धेरै टोलीहरू यहाँनिर देउसी भैलो खेलिराखेको अवस्था छ। म चाहिँ यही तिहारमा नै टिका लगाउनलाई, भोलि भाइटिका हो, अनि दिदीसँग गल्याङमा टिका लगाउनका लागि जाँदैछु। काठमाडौँबाट आउँदै गर्दा मोटरसाइकलमा एक्लै यात्रा गरेको थिएँ। अनि यो एक्लो भएको बेलामा अब पोखरातिरबाट जाने हो म सधैँ हिँड्ने, तर आज चाहिँ नयाँ बाटो हिँड्छु। यताबाट पनि गयो भने रामपुरतिर झरेर जान मिल्छ भनेको थियो, त्यही भएर यो बाटो म कहिले पनि हिँडेको छैन। तर यो भिमादमा चाहिँ धेरै पहिला आएको थिएँ। ल हेर्नुहोस् त कति मजाले छमछम नाचेका छन् होइन। मादल तालमा युवाहरूको जोस चाहिँ गजबको छ होइन। यहाँनिर म एकैछिन उहाँहरूको यो नृत्य, यो मादलको तालमा नृत्य हेर्छु होइन। युवाहरूले पनि जे होस् यो संस्कृतिलाई जगेर्ना गर्दै हुनुहुन्छ। अनि त्यसपछि गजबको कुरो के भने नि, यहाँ उठेको रकमहरू चाहिँ विभिन्न कामहरूमा लगाउने, के विभिन्न सामाजिक कामहरूमा लगाउने, क्लबहरू, यस्तो युवा क्लबहरूमा अनि सामाजिक कामहरूमा लगाउने, यो पाटो चाहिँ गजबको छ। खेलुन्जेलसम्म रमाइलो भयो होइन, त्यो सँगसँगै अनि त्यसपछि यसरी छम छम नाच्दै गर्दाखेरि होइन, एउटा एक खालको आत्मीयता, एक खालको जुन खालको चाडपर्व भनेकै रमाइलो नै यही हो होइन। यो तिहारको बेलामा विशेष गरी नेपालमा धेरै चाडपर्व जस्तो दसैँ तिहारहरू मध्येको यो तिहार पर्वमा चाहिँ माघे सङ्क्रान्ति, छठ लगायतका थुप्रै पर्वहरू छन्, लोसारहरू लगायतका थुप्रै छन्। यो एउटा राज्यको स्तरबाट पनि अलिकति संरक्षित भएर अहिले सबैजसो नेपालीहरूले यो तिहारलाई मनाएको पाउँछौँ र हिमाल पहाड तराईसम्मै यो मनाइराख्दाखेरि विशेष त यसको रमाइलो पाटो के भने जस्तो दाजुबहिनी बिचको आत्मीयताको कुरा, त्यो सम्बन्धको कुरा, त्यो सँगसँगै अनि यसको सबभन्दा रमाइलो पाटो भनेको यो देउसी भैलो होइन। देउसी भैलो अहिले अलिकति त्यो पल्लो उमा चाहिँ अलिकति के भन्छ यो माइकहरू लगाएर पनि नाचिराख्नु भएको छ, स्पिकर लगाएर नाचिराख्नु भएको छ नि। यो भाइ बहिनीहरूले चाहिँ गजबले आफैले मजाले नाचेर होइन, मौलिक वेशभूषाहरूमा सजिएर आउनुभएको छ। अनि त्यसपछि ल यसरी यो दक्षिणा दिने चलन छ होइन, जति सकिन्छ। अनि यो बजारमा यसरी जम्मा भएर भाइ बहिनीहरू खेल्नु भएको रहेछ, गजब लाग्यो। र म भने किनभने टाढा जानुपर्ने छ, बाटो चिनेको छैन, म अब यहाँ नाच्न त हुन्थ्यो तर म चाहिँ आफ्नो बाटोतिर लाग्नुपर्ने हुन्छ है त, किनभने म नौलो बाटोमा जाँदैछु अनि बाटो कति छ भन्ने कुरा पनि ठ्याक्कै थाहा छैन, तर यो बाटो चाहिँ यहाँ निस्किन्छ भन्ने मात्रै थाहा छ। त्यसले गर्दाखेरि अगाडिको बाटोको अवस्था कस्तो छ के छ भन्ने कुरा को बारेमा अनभिज्ञ भएको हुनाले म धेरै भुल्न चाहिनँ। यद्यपि मलाई थाहा छ म गल्याङ पुग्दासम्म चाहिँ गजबसँगै रात पर्नेवाला छ, तैपनि रामपुरतिरसम्म पुग्यो भने, पाल्पाको रामपुरतिर पुग्यो भने अनि पारिपट्टि अलिकति चापाकोटतिर गयो भने त त्यहाँबाट राति राति भयो भने जसरी पनि गल्याङ गएर बास बस्ने हुनाले दिदी त्यही हुनुहुन्छ। अनि भोलि बिहान टिका लगाउनु पुग्ने हुनाले म फेरि अब आफ्नो बाटो लाग्छु। अब देउसी भैलो भन्ने कुरो जति खेलियो सानैमा खेलियो होइन, अब बुढेसकाल लगाएपछि खेल्छु भनेर पनि नपाइने। अझै विशेष त हामी त यो पत्रकारिताको क्षेत्रमा लागिसकेपछि अनि यो चाडपर्व यताउता सबै कुराहरू अवसर बिदा केही पनि हुँदैन है। ल अब म चाहिँ यहाँबाट अगाडि राख्छु। यहाँ अलि माथि यो माले बगर भन्ने ठाउँ रहेछ यहाँ है। माले बगर एकचोटि यो मालेपाटन पोखरा, ए मालेपाटन भन्ने पोखराको रेडियो नेपालको मालेपाटनको शाखा थियो कि त्यो धेरै सुनिराखेको, तर माले बगर भन्ने चाहिँ यहाँ रहेछ। अब म चाहिँ अब यहाँबाट अगाडि लाग्छु अनि यो माले बगरमा यहाँनिर यो बाटो यता जाने, यो बाटो यता जाने भनेर डाइरेक्सनहरू दिएको छ। अनि हेर्नु न कस्तो गजबको पुरानो बजार रहेछ यो। अनि घरहरू पनि पुरानो पुरानो छ, तर बाटो चाहिँ पिच छ। अनि तिहारको बेला भएको भएर गजबको फुल फुल्या छ। अनि अब चाहिँ म अब यस्तो रमाइला दृश्यहरूमा भुल्ने अवसर मलाई छैन, त्यसले गर्दा म अगाडि जान्छु। र यो दृश्य चाहिँ म माथि आएपछिको यो तनहुँको ठ्याक्कै के भन्छ यसलाई, यो गाउँलाई थाहा भएन, तर रिसिङ घिसिङ घिरिङ के के भन्दा माथि नै आइसकेपछि को यो दृश्य हो। बाटोको कुनामा एउटा ठुलो सिमलको रुख छ अनि यहाँ मन्दिर छ। यो विशेष गरेर हाम्रो यो प्रकृति पूजकहरूले यस्तो खालको मन्दिरहरू हुन्छ कि आमासँग कुरा गर्दैछु, हाम्रो मगर्नी मै हुनुहुँदो रहेछ। अनि मै कठाङ्गा मगर ढुटाङ्गा गाँगाकाङ हटै मैके गिन्छ इस मन्दिर यहाँले सेनसेन पूजा छानले भनेर मैले यहाँ चाहिँ यहाँ कहिले कहिले पूजा हुन्छ, यो मन्दिर के को भनेर पूजा गरेर सोधेको थिएँ। अनि उहाँले यहाँको विभिन्न अवसरहरूमा पूजाआजा गरिने र सबै गाउँलेहरूले पूजा गरिने लगायतका केही जानकारीहरू दिनुभएको छ। अनि यहाँको यो जस्तो यो ठुलो रुख देख्नुभयो नि, यो रुखको फेदमा यो मन्दिर छ र मन्दिरको यतापट्टि साइडमा चाहिँ पानीको मुहान पनि छ। माथि माथि गएर एकैछिन हेर्छु यहाँभित्र के रहेछ होइन। यस्तो पानीको मुहान र ठुलो रुखको किनारामाहरूमा प्रायःजसो यसरी पूजा गरिने चलन रहेको छ। बिचरा आमाले भारी बोकी बोकी आमालाई के के सोधिराखेको छु, आमाले के के मलाई पनि के के सोधिराख्नु भएको छ होइन। अनि ल मैले यहाँको बारेमा अब धेरै कुराहरू सोधिनँ, यद्यपि मैले जे देखेको छु यो प्रकृति पूजकहरूले एउटा आस्था एउटा विश्वास हुन्छ। अनि यस्तो ठुलो ठुलो रुखहरूको फेदमा पूजा गर्ने चलन छ। अधिकांश जस्तो मेरो गाउँतिर पनि धेरै मठ धेरै मन्दिरहरू जानेर सबै गाउँलेहरूले पूजा गर्ने ठाउँ छ। त्यो ठाउँ भनेको ठ्याक्कै यस्तै ठुलो ठुलो रुखहरू छन्। अझै हाम्रोमा त कस्तो ठुल्ठुलो झम्म झम्म परेको रुखहरू छ, त्यस्तोमा फेदमा पूजा गरिन्छ। त्यस्तै देखेर नै मैले मोटरसाइकल रोकेर एकैछिन जति अबेला भए पनि भनेर त्यहाँ गएको। अनि यहाँनिर फेरि पानीको मुहान पनि छ त्यो ठ्याक्कै रुखको फेदमा। अनि यो पानीको मुहानहरूमा र रुखको फेदमा पूजा गर्ने कुरा मैले भनिसकेँ। र अलि अगाडि आउँदै गर्दा यो गजबको गाउँ छ कि कस्तो राम्रो लाग्यो कि म त यहाँ नरोकिरहनै सकिनँ। देख्न सक्नुहुन्छ घाम अस्ताउने अस्ताउने बेला भइसक्यो, मेरो बाटो कति लामो छ थाहा छैन होइन, तैपनि म नरोकिकन बस्न सकिनँ। टक्क ढुङ्गाले छाएका घरहरू छन्, पिच बाटो छ, अनि बाटोको किनारहरूमा फुलहरू फुलेको छ गजबको। अनि यहाँ मैले एकजना मैले घाँस काटेर पनि आउँदै हुनुहुन्छ उताबाट। अनि मैसँग मैले कुरा गर्दै थिएँ, कति राम्रो हो कि तपाईँको गाउँ, यहाँ बस्न पाइँदैन भनेर भनेको, बस्नु न त बाबु भन्नुभएको थियो। ल आमा पछि पछि आउँदाखेरि बस्छु भनेर अब मैले यहाँको यो लोभलाग्दो अनि एकदमै मौलिक गाउँ घरहरूलाई हेरेर फेरि यहाँ पनि कुनै बेला समय मिलाएर फेरि आउँछु भन्ने बाचा गर्दै अब भने म फेरि पनि यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ, किनभने मेरो यात्रा मैले अगाडि जोडिराखेको छु। घामहरू यो रातो रातो भइसकेको अवस्था छ अनि मेरो बाटोको यात्रा कति टाढा छ भन्ने कुरो म आफैलाई थाहा छैन। त्यसले गर्दाखेरि म अब जानुपर्छ, किनभने नयाँ बाटो अनि एक्लो यात्रा साधनमा हिँड्दै गर्दा कहिलेकाहीँ के पनि हुन्छ, त्यसले गर्दा अलिकति भुल्नु हुँदैन भन्ने हो। यद्यपि हेर्नु न यो घरमाथिको यो बाटोमाथिको यो घर कस्तो छ क्या। म यो कुरा गर्दै गर्दा यो तल कालीगण्डकीमा आइसकेँ है। यो यताबाट घुमेर आएको कालीगण्डकी हो यो। अनि म पाल्पा यो नारायणघाटतिर यो के देवघाटमा जान्छ यताबाट हाम्रो यो चापाकोट हुँदै अनि उताबाट गल्याङतिरबाट यो कस्तो मजाको नागबेली घुम्दै घुम्दै आएर अनि नारायणघाटमा मिसिने खोला हो यो कालीगण्डकी हो। यहाँबाट पारिपट्टि चाहिँ पाल्पा जिल्ला पर्छ। म चाहिँ अहिले तनहुँ जिल्लामा छु। अनि त्यसपछि म अब यो खासमा पारिपट्टि पाल्पा गएर पाल्पाको के भन्छ यसलाई यो गाउँबाट पारि पुगिसकेपछि म फेरि त्यहाँबाट सिधै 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 रामपुर जान्छु। अनि रामपुर गइसकेपछि म बल्ल त्यहाँबाट फेरि चापाकोटतिर कता हुगी हुँदै चापाकोटतिर जानुपर्ने हुन्छ है त। ल एक्लै यसरी यो एकदम सुन्दर शान्त ठाउँमा न मोटर आएको छ न के छ, तर पिच बाटो छ होइन, खोला सलल्ल बगेको पनि छैन कि, एकदम स्थिर रहेको जस्तो देखिएको छ। गजबको शान्त ठाउँमा म एकैछिन सुसेले है। यस्तो यात्राहरू एकदमै बिरलै हुन्छन्। म रोकिँदिनँ भन्दा पनि रोकिन बाध्य पार्छ क्या यस्तो दृश्यहरूले, यस्तो शान्त ठाउँहरू। अनि कहिलेकाहीँ हामी जति पनि अफिसियल्ली जति पनि बिजी हुन्छौँ, अरू कामहरूमा जति व्यस्त भए पनि जब यात्रा गरिन्छ, यात्रा गरेपछि साँच्चीकै गजब हुन्छ। अझै त्यो पनि तपाईँ अझै एक्लै यात्रा गर्नु भने त त्यसको मजा बेग्लै लाग्छ। खोइ किन हो, म चाहिँ हेर्नु न, देख्नु न यो शान्त, एकैछिन नबोल्नु ल, गजब। ल मेरो मोटरसाइकल त्यहाँ छ, अब म चाहिँ लाग्नुपर्छ है त। अनि बाटो ल हेर्नुहोस्, यहाँबाट यस्तो दामी हिमाल अनि यो फाँट अनि यो खोला, वाउ।
कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि यहाँहरूलाई राम्रो लाग्यो होला। तपाईँहरू पनि यो बाटो कति हिँड्नु भएको छ? मैले क्लिपहरू मात्रै राखेँ। अब म यहाँबाट रामपुर जान्छु अनि त्यहाँबाट अगाडि जान्छु। यो मेरो लागि।